गर्दा सात फेरा गरिन्छ। सात फेराको मतलब के? 7 जन्मसम्म हाम्रो फेरि पनि भेट भइराखोस्। तर अहिले त हजुरको 7 वर्षमै डिभोर्स भइराखेका छन्, 7 वर्षमै छुट भइराखेका छन्, कसैका 7 दिनमै 7 हप्तामै छुट भइराखेका छन्। श्रीमान श्रीमतीको विवाह गर्दा 7 जन्मको बन्धन भनिन्छ, तर यहाँ भगवानसँग करोडौँ जन्मको बन्धन हो। त्यसैले हामीले के गाउँछौँ? हात जोडौँ सबैले, सबैले गाउँ, धेरैजनालाई याद छ यो श्लोक। त्वमेव माता च पिता त्वमेव,
त्वमेव माता च पिता तमेव,
त्वमेव माता च पिता त्वमेव,
तमेव माता च पिता तमेव,
त्वमेव बन्धु च सखा त्वमेव,
तमेव बन्धु च सखा तमेव,
त्वमेव विद्या द्रविणं त्वमेव,
तमेव विद्या द्रविणं तमेव,
त्वमेव सर्वं मम देव देव।
तमेव सर्वं मम देव देव।
यो गाउँछौँ हामीले। भगवानसँग सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध 7 जन्म होस् भनेर 7 फेरा दिइन्छ, तर यहाँ करोडौँ जन्मको सम्बन्ध हो भगवानसँग। तर बिर्सिसक्यौँ, भुलिसक्यौँ, यो संसार जङ्गलमा हरायौँ। यही मेरो साथी हो, यही मेरो छोरा हो, यही मेरो सङ्गी हो, यही मेरो परिवार हो। कति हामी अज्ञानी भइसक्यौँ। 100 वर्ष पहिलेको कुरा बिर्सिसक्यौँ, 1000 वर्ष पहिलेको कुरा बिर्सिसक्यौँ। 10, 20, 50 वर्षभित्रै हामी हराएका छौँ। आफूले बडा ठुलो ज्ञानी सम्झेका छौँ, ठुला विद्वान सम्झेका छौँ। भागवत ज्ञान यही हो है। फेरि यस्तालाई गाली गरेको छ भागवतले। त्यसैले हे अज्ञानी, हे हामी सबै अज्ञानीहरूलाई भगवानले यो ज्ञान दिउन्। भगवानसँग हाम्रो सम्बन्ध कहिले नछुटोस्। हामी जहाँ रहौँ, जुन अवस्थामा रहौँ, जुन पदमा रहौँ, जुन प्रतिष्ठामा रहौँ, त्यही भएर चक्रवर्ती सम्राटहरू हिमालयदेखि लिएर समुद्र पर्यन्त एक छत्र राज्य भएका सम्राटहरूले राजपाटलाई लात्ती हानेर जङ्गलतिर तपस्या गर्न गएका थिए। अहिले हाम्रा प्रधानमन्त्रीजीहरू 80 वर्षका भइसके, फेरि प्रधानमन्त्री बन्ने रहर लागेकै हुन्छ, युवा नेता लेखाउनु परेकै हुन्छ। फेरि अज्ञान हो, यो अज्ञान हो। प्रधानमन्त्रीका पदले पनि केही गर्नेवाला छैन। महात्मा गान्धी महात्मा गान्धी भए, तर महात्मा गान्धीलाई अहिले महात्मा गान्धी भएर के मिलेको छ? तर अन्तमा महात्मा गान्धी पनि हे राम, महात्मा गान्धीको स्मारकमा जानुभयो भने हे राम लेखिएको छ। अन्तिम समयमा हे राम बोलेर प्राण त्यागेका छन्। भागवतको महात्म्यमा यिनी कथाहरू सुनाइएका छन्। भागवत कथा सुरु नै भएको छैन र भागवतको विधान सुनाइएको छ। सुन्दर मण्डप सजाउनु। हाम्रो यहाँ कथा ढिलो भए पनि भागवतको मूल पाठ हाम्रो विधिले, नियमले, हाम्रो उपाचार्यजीले, उपव्यासजीले गरिराख्नु भएको छ। हाम्रो भागवत पाठ हाम्रा पितृहरू यहाँ धेरै, मलाई महसुस भएको छ, यहाँ धेरै अकाल मृत्यु भएका पितृहरू, अकाल मृत्यु भएका प्रेत आत्माहरू पनि भगवानको कथा सुन्न यहाँ आउनुभएको छ, आसपास घुमिराख्नु भएको छ। सूक्ष्म रूपमा यो आभास भइराखेको छ। हाम्रो मूल पाठ भागवत विधि अनुसार, नियम अनुसार यज्ञ मण्डपमा भइराखेको छ। कथा यो आर्थिक यज्ञ भएको हुनाले, द्रव्य यज्ञ भएको हुनाले यहाँ पैसा पनि उठाउन जरुरी छ। किनभने यो हाम्रो क्याम्पस बनाउनको लागि, कालिकेश्वरी माविको सर्वाङ्गीण विकासको लागि भइराखेको छ। त्यसैले उच्च आसनमा बसिकन सुने जन्मिन्छ कागै बनी। व्यासपीठ, त्यसैले व्यासपीठलाई सबभन्दा अग्लो बनाउनुको कारण उच्च आसनमा जो बसेर सुन्छ व्यासपीठभन्दा अग्लो आसनमा नबस्नु भनेको छ यहाँ। त्यसैले तल राख्ने, तल बस्ने श्रोताहरू, यो हाम्रो नियम भागवतको व्यास वैदिक परम्परा हो। कथामा सुत्नेवाला अर्को जन्ममा अजिङ्गर हुन्छ, कथामा हल्ला गर्नेवाला अर्को जन्ममा कुकुर हुन्छ भनेको कुरा भन्दैछु है, मैले भनेको होइन। कथाको निन्दा गर्नेवाला अर्को जन्ममा प्रेत आत्मा हुन्छ। भगवानको कथाको निन्दा गर्नेवाला, भगवानको कथाको कुरा काट्नेवाला, भगवानको लीलालाई सन्देह गर्नेवाला, शङ्का गर्नेवाला, आफ्नै बारेमा थाहा छैन, भगवानको बारेमा थाहा पाउन लागेको हुन्छ मान्छे।
भगवान मान्ने चिज हो। भगवानलाई कसैले जान्न सक्दैन, आफैले जान्न सकेको छैन, आफैलाई बुझ्न सकेको छैन। भगवानलाई जान्ने औकात राख्दैन मान्छेले। भगवान सर्वान्तर्यामी हुनुहुन्छ, भगवान कणकणमा हुनुहुन्छ, भगवान अणु अणुमा हुनुहुन्छ। ब्रह्माले जान्न सकेनन्, सरस्वतीले जान्न सक्नु भएन। र विशेष गरेर श्रोता र वक्ताहरूको लागि काम, क्रोध, ब्रह्मचर्यमा रहनु कथासम्म, कथा पिरियडमा श्रोताले वक्ताले दुइटैले शुद्ध आहार गर्नु, मांस मदिरा आदि सेवन नगर्नु, सकभर प्याज लसुन पनि नखानु, श्रोता वक्ता दुइटैले। रिस नगर्नु, अहंकार नगर्नु, काम, क्रोध, मद, लोभ, ईर्ष्या, द्वेष, अहंकार नगर्नु, श्रोता वक्ता दुइटैले। यी नियम पालन गरेर 7 दिनसम्म एक व्रत भएर बस्नु, एकनिष्ठ भएर बस्नु। अनि कथा लाग्छ के, कथा लाग्छ। रक्सी लाग्नको लागि धेरै टाइम चाहिँदैन, एकैछिनमा लागिहाल्छ। तर यो कथा लाग्नको लागि कथाका नियमहरू पालन गर्नु कथा लाग्छ। मैले अस्ति भनिसकेँ, यो भीष्म पितामहलाई लागेको नशा हो, अर्जुनलाई लागेको नशा हो, हनुमानलाई लागेको नशा हो, हरिश्चन्द्रलाई लागेको नशा हो, चक्रवर्ती सम्राट अम्बरीश महाराजलाई लागेको नशा हो, मारवाडकी महारानी मीरालाई लागेको नशा हो। यो चान्चुने नशा होइन, हल्का फुल्का बुद्धि लगाएर लाग्ने नशा होइन। यसको प्रति भावना, यसप्रति निष्ठा, भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वास, यो नशा लाग्यो भने फेरि अरू सबै नशाहरू फिक्का लाग्छन्, फिक्का। यो नशा कहिल्यै छुट्दैन। आउनुहोस् भक्तवृन्द, एउटा श्लोक भागवतको मैले आरम्भ गर्छु, त्यसपछि हाम्रा दानवीर दाताहरूलाई सम्मान गर्ने कार्यक्रम राख्नेछौँ। पहिलो श्लोक सबैले हात जोडेर ध्यानले सुनौ। मङ्गलाचरण, जसमा सच्चिदानन्द भगवानलाई प्रणाम गरिएको छ। जन्माद्यस्य यतो नोयादितरत चार्थेष्वभिघ्न स्वराट् तेने ब्रह्महृदा आदि कवये मह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा
रे रे
धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
सत्यं परं धीमहि।
सत्यं परं धीमहि। सत्य स्वरूप परमात्मालाई ध्यान गर्दछौँ। सारा संसार असत्य हो। किन असत्य हो? नाशवान हो, आज छ भोलि छैन। परमात्मा कहिल्यै सकिनुहुन्न। जसद्वारा सृष्टिको जन्म हुन्छ, जसद्वारा सृष्टिको पालना हुन्छ, जसद्वारा सृष्टिको संहार हुन्छ, जसको लीलालाई चतुर्मुखी ब्रह्माले पनि बुझ्न सक्दैनन्, जसको मायालाई वाग्वादिनी सरस्वतीले पनि जान्न सक्दैनन्, जसको मायालाई देवर्षि नारदले पनि बुझ्न सक्दैनन्, जसको मायामा मोहित भएर सबै देवताहरू पनि आफ्नो बुद्धि विवेकलाई प्रयोग गर्न चाहन्छन्, तर बुद्धि विवेकले काम गर्दैन, भगवानको लीलादेखि मोहित हुन्छन्, बार बार दुःख पाउँछन् देवताहरूले। धाम्ना स्वेन सदा निरस्त कुहकम, यस्ता सत्यस्वरूप परमात्मालाई हामीले ध्यान गर्दछौँ। गायत्री मन्त्रमा पनि यही भनिएको छ, तत्सवितुः वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। कि भगवानले हामीलाई सत्प्रेरणा दिउन्, त्यसैले उहाँको हामीले ध्यान गर्दछौँ। आउनुहोस् भक्तवृन्द, दानवीर दाताहरूका धेरै सम्मानहरू यहाँ आइसकेका छन्। मैले अहिले क्षमा याचना गर्दै कथालाई विराम गर्न चाहन्छु यति बेलाको लागि। फेरि यो श्रृङ्खला सकिएपछि फेरि कथालाई लिएर आउनेछु। अब भागवत कथा बल्ल सुरु हुँदैछ, अब चौथो दिनमा सुरु हुँदैछ है। त्यस्तै अवस्था आयो। सुरुको दिन त हाम्रो उद्घाटन मात्र हो, तेस्रो दिन हो आज कथाको। हिजो आज कथा अगाडि बढिसक्थ्यो। हिजो हाम्रो मौसमले इन्द्रदेवले चाहिँ कृपा गर्नुभयो। यज्ञको कृपा के हुन्छ त? वर्षा। यज्ञात भवति पर्जन्यः। यज्ञ सफल कब मानिन्छ? जब वर्षा हुन्छ। भगवानको ठुलो कृपा भएको छ। आउनुहोस्, अब मैले यो माइक्रोफोनमा परम आदरणीय परम श्रद्धेय व्यक्तित्व, महाकाव्यकार, वरिष्ठ साहित्यकार, राष्ट्रका गहना श्री हिरालाल कण्डेल भारद्वाजीको मुखारबिन्दबाट मैले उहाँका सारगर्भित भावनाहरू र सम्मानको लागि आह्वान गर्दछु।